नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक विभिन्न पाटोहरू केलाउने गर्छौँ र सँगसँगै योसँग सरोकार राख्ने राजनीतिक विश्लेषकलाई लाइभ मार्फत धारणा प्रस्तुत गराउने गर्छौँ। कार्यक्रममा पछिल्लो समय हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको बजेटमाथि भइरहेको छलफल र बजेटमाथि छलफल भइरहँदा चलिरहेको आरोप प्रत्यारोपको राजनीतिमा अलि बढी केन्द्रित भइरहेका छौँ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले ल्याएको अर्थात् अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटले यति बेला इतिहासमै पहिलो रेकर्ड बनाउने गरी आलोचना झेल्नु परेको छ। अर्थात् प्रतिपक्षी मोर्चामा रहेका काङ्ग्रेस, राप्रपा लगायतका दल र दलका सांसद मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूको चर्को आलोचना बजेटमाथि छ। कतिपय सत्तारूढ दलकै सांसदहरूले नेकपा एमालेका अध्यक्ष लगायतका प्रभावशाली नेता एवं सांसदहरूले समेत यो बजेट माओवादी केन्द्रका नेता कार्यकर्तामुखी बजेट भन्दै चर्को आलोचना गरेका छन्। बजेटमा समानताको वितरण सिद्धान्त देखिएन, बजेट कनिका छरे जसरी राज्यकोषमाथि मनलाग्दी भागबन्डा गर्ने, बाँडफाँड गर्ने काम भयो भन्दै चरम असन्तुष्टि पोखिएको छ, चर्को आलोचना झेल्नु परिरहेको छ। बजेटमाथि चुलिएको सत्तारूढ गठबन्धनको असन्तुष्टिकै कारण यो सरकार ढल्ने त होइन भन्ने चिन्ता र चासो पनि व्यक्त भइरहेको छ र बजेटमाथि उठेका प्रश्न प्रतिप्रश्नको जवाब स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत दिनु परेको छ। यो सामान्य विवाद हो, गठबन्धन ढल्दैन, भत्किन्न भन्ने जवाब प्रधानमन्त्री प्रचण्डले फर्काउनु पर्ने अवस्था यति बेला देखिएको छ। यता बजेटमाथि घनीभूत छलफल चल्दै गर्दा अब मन्त्रीहरूले बजेटमाथि जवाफ दिएर जुन एउटा कार्यान्वयन गर्ने अर्थात् पारित गर्ने संसदीय प्रक्रिया अगाडि बढ्दै गर्दा बजेटमाथि चुलिएका असन्तुष्टि, उठेका प्रश्नहरूले यो बजेट के इतिहासकै सबैभन्दा गलत थियो, सिद्धान्त अथवा वितरणमै गलत थियो भन्ने सिराको प्रश्न समेत यति बेला पेचिलो बनेको छ। यता बजेटमाथिको छलफल चल्दै गर्दा अर्को संसदीय छानबिन समितिले गरिरहेको अध्ययन र छलफलको विषय समेत बेजोडसँग चासोका साथ हेरिएको छ, प्रतीक्षा गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समिति यति बेला सक्रिय छ। यो समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री मन्त्रालयका सचिव, सहकारीका विभिन्न सरोकारवाला सरकारी निकाय र नेपाल कानुन आयोगका पदाधिकारी सँगसँगै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका मन्त्री र सचिवसँग समेत कानुनी परामर्श गरेको छ र सँगसँगै सीआईबीले गरिरहेका सहकारीको अध्ययन अनुसन्धानका रिपोर्ट समेत लिएर अध्ययन गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ र यो समितिलाई अर्को पनि गहन जिम्मेवारी छ। समितिले गृहमन्त्री, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र उनका विगतका व्यावसायिक साझेदार जीबी राई समूह मुछेका सहकारी सहित 29वटा समस्याग्रस्त सहकारीमाथि छानबिनको कार्यदेश पाएको छ। अर्को बैठक 10 गते बस्ने गरी घनीभूत छलफल अगाडि बढिरहँदा, कानुनी परामर्शमा अगाडि बढिरहँदा, सीआईबीको रिपोर्ट समेत मागेर अध्ययन गर्ने प्रक्रिया अगाडि बढिरहँदा अब उपप्रधान एवं गृहमन्त्री रविमाथि कस्ता प्रश्न उठ्लान्, यो छानबिन समितिले कस्ता प्रश्न उठाउला, के उनीमाथि लागेको सहकारी ठगीको अभियोग पुष्टि होला कि यो संसदीय छानबिन समिति मार्फत सफाई दिने गरी अध्ययन प्रतिवेदन, अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाइएला। यतातर्फ चासो केन्द्रित बनिरहँदा आखिर यो संसदीय विशेष छानबिन समितिले कसरी काम अघि बढाइरहेको छ त, अहिलेसम्म के के काम पुरा गर्यो र आगामी दिनमा कसरी अध्ययन अनुसन्धान र प्रतिवेदन लेखनको काम अघि बढ्छ त। अबका क्रममा समिति सभापति सूर्य थापा छेत्रीको यो अभिव्यक्ति।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले पाँचौँ बैठक सम्पन्न गरेका छौँ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग हामीले परामर्श र छलफल गरेका छौँ। यो चाहिँ किन गर्नु परेको हो भने हाम्रो कार्यादेशसँग सम्बन्धित विषयहरूमा कतिपय कानुनी स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। नेपाल कानुन आयोगका सचिव तयारनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पाराश्वर ढुङ्गाना उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो। आजको बैठकमा हामीले उहाँहरूसँग भोलि छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ र समितिले उहाँहरूसँगको छलफलबाट लाभान्वित भएको महसुस गरेको छ। हाम्रो आजको बैठक यसमै केन्द्रित रह्यो र अब अर्को बैठक हामी 10 गते गर्नेछौँ, किनभने बजेट पारित गर्ने लगायतका विषयमा यहाँ छलफल जारी छ, मन्त्रीज्यूहरूका प्रत्युत्तरहरू पनि जारी छन्। यो सबै कुरालाई विचार गरेर हामीले केही दिन ग्याप राखेका छौँ। अरू आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम, विभिन्न खालका अरू आन्तरिक कामहरू समितिले सचिवालयले गर्ने चाहिँ हामीले निश्चय गरेका छौँ र अर्को बैठक असार 10 गते मात्रै हुने जानकारी गराउन चाहन्छु।
सुनिहाल्नुभयो, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापा छेत्रीको अभिव्यक्ति हो। यो समितिले घनीभूत रूपमा छलफल अगाडि बढाउँदै विभिन्न अध्ययन प्रतिवेदन बुझ्दै र कानुनी परामर्शको पाटोलाई समेत सक्रियताका साथ अगाडि बढाउँदै आफ्नो काम तीव्रताका साथ अघि बढाएको छ। अब नेपाली काङ्ग्रेसले सदनदेखि सडकसम्म प्रश्न उठाए जस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगीका मतियारका रूपमा उभिन्छन् वा उनीमाथि लगाएको संसदकै पहिलो ठुलो दल, लामो संसदीय अभ्यास र एउटा संसदीय विरासत बोकेको काङ्ग्रेसले लगाएको आरोप फगत साबित हुन्छ। यो एउटा प्रश्न चिन्ह यति बेला यो संसदीय छानबिन समितिको अध्ययनमा जोडिएको छ र यसको अध्ययन प्रतिवेदन कसरी आउँछ, रवि लामिछानेको राजनीतिक स्पेस सुरक्षित हुन्छ वा सहकारी ठगका मतियारका रूपमा बदनाम बन्दै रासोपाप्रतिको जनविश्वास गुम्छ। यतातर्फ अब यो संसदीय छानबिन समितिले खेल्ने अनुसन्धान प्रतिवेदन लेखनको प्रक्रियाले एउटा यो संशयलाई उत्तर दिनेछ। अहिले भने तीव्रता दिएको छ, विभिन्न पक्षीय सहकारीसँग सरोकार राख्ने निकायहरूसँग छलफल गरिएको छ, कानुनी परामर्श अघि बढेको छ। 3 महिनाभित्रै प्रतिवेदन सहित यसमा सहकारीका समस्याग्रस्त सहकारीको समस्या समाधानको सुझाव प्रस्तुत हुन्छ। अर्थात् समय अवधि लम्ब्याउँदै एउटा ढाकछोप गर्ने प्रक्रिया अघि बढ्छ। यतातर्फ धेरैले ध्यान केन्द्रित गरिरहेका छन्। यो थियो एउटा सर्वाधिक चासोका साथ हेरिएको संसदीय छानबिन समितिको अध्ययन र संसदीय छानबिन समितिले गरिरहेको अगाडिको आफ्नो काम कारबाही बारेको जुन प्रक्रिया र काम कारबाही। यति बेला आन्दोलनको मौसम जस्तो देखिएको छ, जताततै आन्दोलन छन्। बजेटमाथि प्रश्न उठाउँदै सत्तारूढ र प्रतिपक्षीले एक किसिमले प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनमाथि घेराबन्दी गरिरहेका छन्। अघोषित रूपमा सदनमा पनि आन्दोलन छ, अर्थात् बजेटलाई सत्तारूढ घटकले समेत अर्थात् एमाले, रासोपा, एकीकृत समाजवादी सम्मले समेत अपनत्व लिन सकिरहेका छैनन् र माओवादी केन्द्रको अर्थात् प्रधानमन्त्री प्रचण्डको, अर्थमन्त्री वर्षमान पुनको र केही तालुकदार मन्त्रालयका मन्त्रीहरूको एउटा निजी दस्तावेजका रूपमा बजेटलाई औँलाइएको छ। यति बेला बजेटमाथि सदनमै एक खालको आन्दोलन छ, अर्थात् एउटा आक्रोश छ, असन्तुष्टि व्यक्त भइरहेको छ। अर्कोतर्फ सदन बाहेक सडकमा समेत विभिन्न किसिमका आन्दोलन भइरहेका छन्। सरकारले नै प्रतिबद्धता गरेको थियो दुग्ध किसानहरूलाई अर्थात् दुध उत्पादन गर्ने किसानहरूलाई समयमै उनीहरूको भुक्तानी रोकिएको थियो। जुन 4 अर्ब भुक्तानी दुग्ध किसानहरूले पाउन बाँकी छ, यसको भुक्तानीको विषयलाई लिएर किसानहरू यसअघि पनि चरणबद्ध रूपमा आन्दोलित भएका थिए। जब भुक्तानी दिने र केही भुक्तानीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धतापछि आन्दोलन रोकिएको थियो। यति बेला फेरि दुधको बख्यौता झन्डै 4 अर्ब बख्यौता रोकिएपछि किसानहरू एकीकृत हुँदै आन्दोलनमा उत्रिएका छन्। दुग्ध किसानले आन्दोलन गर्ने क्रममा प्रहरीले धरपकड गरेको छ, दमन गरेको छ। यसपछि उनीहरूको आन्दोलन थप उग्र र सरकारप्रति आक्रोशित बनिरहेको छ। आखिर दुग्ध किसानहरूको आन्दोलन कसरी अगाडि बढिरहेको छ त? उनीहरूले कहाँ कहाँ धरना दिइरहेका छन्? आन्दोलनमा प्रहरी दमनको कारण चाहिँ यति बेला सरकारप्रति नै आलोचना बढिरहेको छ। अबको क्रममा दुग्ध किसानहरूले गरिरहेको आन्दोलन र प्रहरी दमनका केही दृश्यहरू तपाईँलाई देखाउँछौँ, किनकि यो आन्दोलन किसानहरूले आफ्नो भुक्तानीका निम्ति आफूले गरेको मेहनत श्रमको मूल्य मागिरहेका छन्, तर पाउने अवस्था छैन। यसरी आन्दोलित हुँदा समेत प्रहरी दमन झेल्नु परेको छ, अत्याचार सहनु परिरहेको छ। यी दृश्यले हाम्रा किसानहरू आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने, अर्थात् केही मेहनत गरेर श्रम पोखेर उत्पादन गर्दै बजारसम्म पुर्याएर आफ्नो खुट्टामा उभिन खोज्ने उद्यमी बनेकाहरूलाई समेत यो राज्यले गिज्याइरहेको छ, चिडाइरहेको छ। जुन कुरा हामी तपाईँलाई दुग्ध विकास संस्थानमा आन्दोलित भइरहेका दुग्ध किसानमाथि प्रहरीको निकै ठुलो जत्था उपस्थित भएर गरेको धरपकडको दृश्य देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ, दुग्ध किसानहरूलाई यसरी प्रहरीले हस्तक्षेप गर्दै पक्राउ गरेको छ। उनीहरूमाथि लाठी प्रहार गर्नेदेखि उनीहरूलाई धरपकड गर्ने, तितरबितर गर्ने काम भइरहेको छ। प्रहरी दमनकै बीच किसानहरूले विभिन्न नारा लगाएका छन्, विरोध प्रदर्शन गरिरहेका छन्। सरकारलाई तत्काल भुक्तानी दिनका निम्ति उनीहरूले ध्यानाकर्षण गराइरहेका छन्। तर किसानको आन्दोलनलाई यसो सुने जस्तो गर्ने सरकारले उनीहरूसँग गरेका प्रतिबद्धता, उनीहरूसँग विगतका आन्दोलनमा गरेका लिखित प्रतिबद्धता पुरा गर्न सकिरहेको छैन। केवल सरकारले फोस्रो आश्वासन दिँदै चिड्याउने र उनीहरूप्रतिको एउटा विश्वासलाई अविश्वासमा परिणत गराउने काम गरिरहेको छ। हामी कृषिमा आत्मनिर्भर बन्छौँ भनिरहेका छौँ। प्रधानमन्त्री, मन्त्रीदेखि हरेकले कृषिमा औद्योगिकरण गर्ने पनि भनिरहेका छन्, तर किसानको पीडा यस्तो छ। दुग्ध किसानले गर्नु परेको आन्दोलन 4 अर्ब भुक्तानीका लागि सिंहदरबार अर्थात् दुग्ध विकास बोर्ड लगायतका संस्थानमा धाउनु परिरहेको अवस्थाले देखाइरहेको छ। राज्य कहाँ छ? राज्य किसानप्रति, श्रमजीवीप्रति कुन हदको लापरवाही गर्न, कुन हदको अत्याचार गर्न अग्रसर छ भन्ने कुराको यो तथ्य यो आन्दोलनमा देखिएको छ। यसरी किसानहरू आन्दोलित भइरहँदा किसानहरूको मागमा अर्थात् दुग्ध उत्पादक किसानहरूको बख्यौता भुक्तानी गर्ने पक्षमा सत्तारूढ घटककै एउटा दल नेकपा एमाले समेत ऐक्यबद्धता जनाउँदै सरकारको ध्यानाकर्षण गराएको छ। दुधको बख्यौता भुक्तानी माग गर्दै विरोधमा उत्रेका किसानमाथि पक्राउ र धरपकड गरिएकोमा चर्को विरोध गर्दै एमाले असन्तुष्टि जनाउँदै किसानको आन्दोलनको पक्षमा ऐक्यबद्धता जनाएको छ र विरोध प्रदर्शनमाथि, शान्तिपूर्ण विरोध प्रदर्शनमाथि प्रहरी दमन नगर्नका निम्ति सरकारको ध्यानाकर्षण समेत गराएको छ। अबका क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाले किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यथाशक्य छिटो भुक्तानी दिन र शान्तिपूर्ण आन्दोलनमा दमन नगर्न भन्दै सरकारलाई गराएको ध्यानाकर्षण देखाउँछौँ। अबको क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट आफ्ना मागहरू लिएर आन्दोलन गर्न पाउने त्यो नागरिकहरूको अधिकार हो, संवैधानिक हकको अधिकार हो। यो देशका झन्डै 6 लाखभन्दा बढी किसानहरूले, विशेष गरी दुध किसानहरूले आफूले बेचेको दुधको रकम भुक्तानी पाऊँ भनेर आजदेखि काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। आज बिहानदेखि उहाँहरूले आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भयो। यो आन्दोलनको कार्यक्रम उहाँहरूले अपरझट 81 कसैलाई थाहा नदिकन गरेको होइन। प्रशासनलाई, गृह प्रशासनलाई जानकारी दिएर, सूचना गरेर यो ठाउँमा कार्यक्रम गर्छु भनेर अनुमति लिएर उहाँहरूले धरना गर्दै हुनुहुन्थ्यो। दुध किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे बिहान।
उहाँहरूलाई कालीमाटी हिरासतमा राखियो। म बिहान पुगेर उहाँहरूलाई भेटेर आएँ। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भन्ने छ। किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई बस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। छोराछोरी बच्चा बच्चीको पढाइ इत्यादि सामाजिक कर्म, विवाह यी लगायत सबै प्रभावित हुने अवस्थामा किसानहरू पुगेको छ। त्यसकारण सम्मान्य सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीज्यूको पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्, यसको लागि म जोरदार माग गर्न चाहन्छु।
सुनिहाल्नुभयो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी भन्दै थिए 3 लाख किसानमाथि सरकारले नै अन्याय गर्यो, निजी डेरीहरूले अन्याय गरे। 2 अर्ब किसानले भुक्तानी सरकारको दुग्ध विकास संस्थानबाट पाउनु छ, 3 अर्ब भुक्तानी निजी डेरीहरूबाट पाउनु छ। यो 5 अर्ब हाराहारी योभन्दा बढीको भुक्तानी रोकिँदा किसान मारमा परेका छन्। उनीहरूले आत्मनिर्भर अर्थतन्त्रमा एउटा उत्पादन मार्फत एउटा दुग्धजन्य पदार्थमा देशलाई आत्मनिर्भर बनाउन खोजिरहेका छन्। एकातर्फ आफ्नो उत्पादन बिक्री वितरण नहुने समस्या विगतमा थियो भने अहिले भुक्तानी नपाउँदा पीडित बनिरहेका छन्। अविलम्ब यो भुक्तानीको व्यवस्था मिलाउन कृषि मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति उनले ध्यानाकर्षण गराएका थिए। हो यो जायज किसानहरूको माग, कृषिमा आत्मनिर्भर बन्ने, कृषिलाई औद्योगिकरण गर्दै बजारीकरणमा जोड्ने जुन सरकारले दावी गरिरहेको छ, आत्मनिर्भर अर्थतन्त्रको आशा र अपेक्षा गर्ने सरकार किसानमाथि अत्याचार गर्न होइन, किसानको भुक्तानी अविलम्ब दिलाएर उनीहरूप्रति न्याय गर्न, उनीहरूले आगामी उत्पादनका निम्ति मल बिउ बिजनका निम्ति हार गुहार गर्नुपर्ने अवस्थाको अन्त्य गर्न जिम्मेवार र गम्भीर बन्नुपर्छ। यसरी किसानमाथि अत्याचार गर्ने, उनीहरूको श्रम र मेहनतको मूल्य दिनका निम्ति हिचकिचाउने काम बन्द हुनुपर्छ। यता एमाले मात्रै होइन, राप्रपाका सांसद दीपक बहादुर सिंहले समेत किसानहरूले, दुग्ध किसानहरूले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै किसानहरूको आन्दोलन र उनीहरूले उठाएको बख्यौताको रकम तत्काल उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराएका छन्। अबका क्रममा राप्रपा सांसद दीपक बहादुर सिंहको यो अभिव्यक्ति।
दुध किसानहरूलाई सरकारले दमन गरेर पक्राउ गरेर राखेका छन्, उनीहरूलाई तुरुन्त रिहा गरी उनीहरूको बाँकीको रकम दुईटै पक्षलाई राखेर चाँडो से चाँडो उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो थियो दुग्ध किसानको भुक्तानी दिनका निम्ति राप्रपाका सांसद दीपक बहादुर सिंहले सरकारलाई गराएको ध्यानाकर्षण। यति बेला के सत्ता पक्ष के प्रतिपक्ष दुग्ध किसानहरूको जायज माग सम्बोधन गराउन, उनीहरूको भुक्तानी रोकिँदा बेहोर्नु परिरहेको शास्ति र आर्थिक झमेलाबाट मुक्ति दिलाउन सबै जिम्मेवार बन्नुपर्छ। ऐक्यबद्धता जाहेर गर्दै उनीहरूलाई न्याय दिन गम्भीर भएर लाग्नुपर्छ। सरकार यतातर्फ जिम्मेवार र गम्भीर बन्नुपर्छ। आखिर सदनदेखि सडकसम्म दुग्ध किसानको पक्षमा किन सांसददेखि किसानहरू आन्दोलित भइरहेका छन् त? किसानहरूले कसरी आन्दोलन गरेका थिए? प्रहरीको दमन कसरी भयो अनि किन सांसदहरूले ऐक्यबद्धता जनाए त? अबको क्रममा दुग्ध किसानहरूको आन्दोलन र यहाँ भएको प्रहरी दमनको यो दृश्य देखाउँछ तपाईँलाई।
यो थियो दुग्ध विकास संस्थान अगाडि पुगेर दुग्ध उत्पादक किसानहरूले गरेको आन्दोलन। उनीहरूले आन्दोलन गर्दै सरकारमाथि खबरदारी गरिरहेका थिए, शान्तिपूर्ण रूपमा आन्दोलित भएका थिए। आफ्नो उत्पादनको भुक्तानी माग्दा प्रहरी दमन भयो र प्रहरीले उनीहरूको शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गर्दै भ्यानमा कोचेर दमन गर्दै धरपकड गर्यो। आखिर यो धरपकड उनीहरूले आफ्नो उत्पादनको मूल्य माग्दा धरपकड गर्ने परिस्थिति के का लागि? के यो राज्य गरिबहरूका निम्ति, गरी खाने किसानहरूका निम्ति सधैँ निर्मम बन्ने हो? सरकार नै लज्जित बन्ने अवस्था देखिएको छ। उत्पादन, किसानको उत्पादनलाई बजारीकरण गर्ने, सहजीकरण गर्नुपर्ने, उनीहरूलाई भुक्तानीमा सहज बनाएर सरकारले वाइवाई कमाउनु पर्ने, तर किन किसानहरूमाथि सधैँ अन्याय गरिएको छ? यसको जवाब प्रधानमन्त्री प्रचण्ड, कृषि मन्त्री सँगसँगै प्रहरी दमन भएको पक्षमा गृहमन्त्री रवि लामिछानेले समेत जवाफ दिनुपर्छ। यथासक्य छिटो किसानको भुक्तानी सांसदहरूले सरकारलाई ध्यानाकर्षण गराए जस्तै गरी उपलब्ध होस् र किसानहरूले आन्दोलित हुने होइन, उत्पादनमा लाग्ने दिन अर्थात् परिस्थितिको निर्माण होस्। यता यो किसानहरूको आन्दोलन भुक्तानीका निम्ति गरेको आन्दोलन मात्रै होइन, यति बेला काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रबाट कबाडी व्यवसायीलाई प्रतिस्थापन गर्ने अर्थात् हटाउने गरी काठमाडौँ महानगरपालिकाका ओडाहरूले कबाडी हटाउने आदेश भन्दै कबाडी व्यवसायीलाई 7 देखि 35 दिने म्याद तोकेर निर्देशनात्मक पत्र पठाएका थिए। यो पत्रपछि हामीलाई गरी खाने अवस्था भएन, गरी खान देऊ भन्दै कबाडी व्यवसायीहरू समेत काठमाडौँ महानगर विरुद्ध आन्दोलित छन्। काठमाडौँ महानगर विरुद्ध र महानगरको कदम तत्काल सच्याउन एउटा समय सीमा दिएर आफूहरूको व्यवसायमाथि हस्तक्षेप गर्न व्यवसायीहरूले आह्वान गरिरहेका छन्। कबाडी व्यवसायीहरूले आन्दोलन गरिरहँदा प्रहरी दमन भएको छ र कतिपय घाइते बन्ने अवस्था समेत सृजना भएको छ। काठमाडौँ महानगरपालिकाले कबाडी हटाउने निर्णय गरिरहँदा गरी खाना देऊ भन्दै आन्दोलित भएका कबाडी व्यवसायीहरूमाथि कस्तो दमन भइरहेको छ, उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा कस्तो स्थिति देखिएको छ त? सबैभन्दा पहिला कबाडी व्यवसायीहरूको आन्दोलनको अवस्था देखाउँछौँ, उनीहरूप्रति सरकार पक्षबाट भएको, महानगर पक्षबाट भएको दमनको स्थिति पनि देखाउँछौँ। आखिर के छ त कबाडी व्यवसायको आन्दोलनमा कस्ता दृश्य देखेका छन् त? अबको क्रममा यो हेरौँ।
कार्यक्रम अलि अगाडि लागू गर, लागू गर, विधिको शासन कबाडी एकता जिन्दाबाद, जिन्दाबाद। त्यसलाई हाम्रो समाजबाट शासन चाहिँदैन, चाहिँदैन। पुरा गर, पुरा गर। कबाड एकता जिन्दाबाद, हामी कबाडी यहाँ छौँ, यहाँ छौँ, यहाँ छौँ। बन्द गर, हाम्रो माग छ, जारी छ, अदालतको निर्णय लागू गर।
यसरी कबाडी व्यवसायीहरूले सङ्गठित हुँदै, एकीकृत हुँदै आन्दोलन गरिरहेका छन्।
उनीहरूको आन्दोलन आवरणमा हेर्दा शान्तिपूर्ण देखिएको छ। उनीहरूले राष्ट्रिय झन्डा हातमा लिँदै हामी गरी खानेहरूलाई, कबाड सङ्कलन गरेर काठमाडौँलाई सफा र व्यवस्थित बनाउनेहरूलाई समय सीमा दिनुपर्छ र हाम्रो कबाड व्यवसायमाथि बन्देज लगाउने गरी कबाड हटाउने नाममा गरी खानबाट वञ्चित गराउनुहुन्न भन्ने उनीहरूको माग छ। तर गरी खान देऊ भन्दै कबाड व्यवसायले गरिरहेको आन्दोलनमा दमन भएको छ। कतिपय कबाड व्यवसायीहरू घाइते हुने परिस्थिति सिर्जना भएको छ। उनीहरूमाथि भएको दमनका कारण एउटा शान्तिपूर्ण आन्दोलनमा घाइते हुने परिस्थिति बनिसकेपछि यति बेला सांसदहरू नै रुष्ट बनेका छन् र सदनमा समेत कबाड व्यवसायीहरूका जायज माग सम्बोधन गराउनु पर्ने र महानगरपालिकाले गलत कदम उठाएको भन्दै चेतावनी दिने परिस्थिति बनिरहेको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पपुलिस्टको आडमा हिटलर बन्न खोजेको टिप्पणी गरेका छन्। उनले कबाडी व्यवसायमाथि सरकारले दमन गरेको भन्दै आपत्ति मात्रै जनाएनन्, मधेसी जनतामाथि प्रहरीले दमन गराउने फेरि रङ्गभेदी आन्दोलन सुरु हुने र यसको थालनीमा हाम्रो समेत ऐक्यबद्धता हुने भन्दै चेतावनीसम्म दिएका छन्। मेयरले सडक विभागमा फोहोर फालेर टिट फर ट्याटको सिद्धान्त प्रतिस्थापन गरेको र अब सबै कबाड व्यवसायीहरूले कबाडी फोहोर लगेर मेयर बालेन शाहको घरमा र महानगरको दैलोमा फाल्नुपर्ने भन्दै उनले कबाड व्यवसायलाई उक्साउने काम गरेका छन् र सदनबाटै मेयर बालेन शाहदेखि दमनमा उत्रिने सरकारलाई कडा जवाफ दिएका छन्। अबको क्रममा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको यो अभिव्यक्ति।
हिजैको घटना हो, यही संसदको छेउको बगलकै घटना, बानेश्वर एरियाको घटना हो कि मधेसका कबारी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ। चाहे मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बीपी कोइरालादेखि, पुष्पलाल श्रेष्ठदेखि सबैले गरेका छ। तर 21वीं शताब्दीमा अहिले पनि रङभेद र जातीय भेद यदि यहाँ कायम छ, किनकि यहीँ बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई देखाएँ कि कति रक्तामय गरेमा छ, सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ? बालेनजीले नै, यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भएर आएको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो? आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अर्को समुदाय अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ?
यो थियो सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति। उनी भन्दै थिए प्रहरी दमनमा समेत रङ्गभेदी व्यवहार देखियो।
अन्य राजनीतिक आन्दोलन, राजनीतिक आवरणमा हुने अन्य आन्दोलनमा पानीको फोरा फालेर तितर बितर गर्ने गृह प्रशासनले किन सिधै लाठी प्रहार गर्यो? टाउकोमा गहिरो चोट लाग्ने गरी किन कबाड व्यवसायीमाथि अन्धाधुन्दा लाठी वर्षाउने काम गरियो? यसले रङ्गभेदी विभेद देखाएको छ। यतातर्फ गृहमन्त्रीले जवाब दिनुपर्छ भन्ने आवाज सदनबाट उठाउँदै थिए डाक्टर अमरेश कुमार सिंह। यति मात्रै होइन, उनले कबाड व्यवसायीहरू न्यायका निम्ति उच्च अदालत गएका छन् र उच्च अदालतले स्टे अर्डर अर्थात् अल्पकालीन अन्तरिम आदेश दिएर कबाड व्यवसायीको व्यवसायमाथि अनावश्यक हस्तक्षेप र उनीहरूलाई काठमाडौँ महानगरबाट हस्तक्षेप गर्ने, त्यहाँबाट बाहिर निकाल्ने काम नगर्न भनेर अल्पकालीन अन्तरिम आदेश दिएको अवस्थामा समेत काठमाडौँ महानगर यो अदालती आदेश कार्यान्वयन गर्न अग्रसर देखिएको छैन। मधेसका मान्छे काठमाडौँमा देख्ने बित्तिकै लाठीचार्ज गर्ने, टाउको फुटाउने परिस्थिति र आवश्यकता किन बन्छ? यसको बारेमा गृहमन्त्री रवि लामिछानेले जवाफ दिनुपर्छ भन्दै जवाफ समेत मागेका छन्। के यो देशमा, यो काठमाडौँ महानगरपालिकामा गरिबहरूले काठमाडौँ बाहिरकाले व्यवसाय गरेर वैधानिक रूपमा कम्पनी दर्ता गरेर एउटा व्यवसायलाई दर्ता गराएर व्यवसाय गर्नै नपाउने हो? यतातर्फ पपुलिस्टको नाममा मनलाग्दी डोजर चलाइरहेका, गैर कानुनी भौतिक पूर्वाधारमाथि धावा बोलिरहेका मेयर बालेन शाह सबैमाथि हस्तक्षेप गर्ने नीतिका कारण कतै अलोकप्रियता बन्दै छैनन्? उनीमाथि अनेकन प्रश्नहरू उठ्ने त होइन। पपुलिस्टको नाममा तानाशाही बन्न खोजेको, हिटलर बन्न खोजेको आरोप जसरी डाक्टर अमरेश कुमार सिंहले लगाएका छन्, यसले बालेनको कदम कतै गलत त छैन कतिपय कदम भनेर प्रश्न उब्जाइरहेको छ। यता डाक्टर अमरेश कुमार सिंहले मात्रै होइन, आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले समेत शान्तिपूर्ण आन्दोलन गर्न पाउने संवैधानिक नागरिक हक हनन गरिएको भन्दै गृहमन्त्री रवि लामिछानेलाई कबाड व्यवसायमाथि लाठीचार्ज किन गरियो, लाठीचार्ज गर्ने प्रहरीमाथि अनुसन्धान गर्न र जवाफ दिन माग गरेका छन्। सँगसँगै लाठीचार्जमा संलग्न प्रहरीलाई कारवाही गर्न माग गरेका प्रभु शाहले काठमाडौँ महानगरको कदमको समेत चर्को आलोचना गरेका छन्। अबका क्रममा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहको यो अभिव्यक्ति।
शान्तिपूर्ण विरोध प्रदर्शन गर्नु नेपाली जनताको संवैधानिक हक हो, लोकतान्त्रिक हक हो। तर हिजो कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छु। त्यसमा संलग्न प्रहरीहरूमाथि कारबाही होस् भन्ने माग गर्न चाहन्छु। सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका, काठमाडौँ महानगरपालिकाले डोजर आतङ्क गरेपछि, जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन? विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ। सामान्य सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कबाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, नकाम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, मापदण्ड बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ। कानुनी उपायबाट यसको हल गर्नुको सट्टा जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कबाडको लाखौँको करोडौँको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ त्योभन्दा कम त देखिएन। 100भन्दा 1.25 सेर भयो यो सङ्घ सरकार, गृहमन्त्रीजी पनि कम देखा पर्नु भएन। झन् ती जनतालाई ढुक्क भएर काम आफ्नो गर्नुहोस्, अदालतको सम्मान हुन्छ, कानुनको शासन हुन्छ भन्नुको सट्टा त्यसलाई प्रताडित गर्ने, उत्तेजित गर्ने, आतङ्कित गर्ने जो काम भएको छ। काठमाडौँ भनेको देशको राजधानी हो, साझा सहर हो। यो कसैले निजी भन्न ठान्यो भने यो मिस्टेक हुन्छ, किनकि यो सहरमा सबैको त्यस्तै लगानी हो। त्यसैले यो सहरमा जो भइरहेछ मानव अधिकारको उल्लङ्घन, दिन दहाडै लोकतान्त्रिक अधिकारको उल्लङ्घन, संवैधानिक हकको उल्लङ्घन, यसलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि भन्छु, घाइतेहरूको उपचार खर्च सरकारले बेहोस्।
यो थियो कबाड व्यवसायमाथि गरिएको दमन र उनीहरूको व्यावसायिक हक खोस्न महानगरले चालेको कदमको विरोध गर्दै आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले सदनबाट गराएको ध्यानाकर्षण। उनी भन्दै थिए, आवरणमा हेर्दा मधेसी मूलका मधेसी कबाडी व्यवसायीमाथि धरपकड गरिए पनि यसले नेपाली जनताको जीवधनको सुरक्षामा प्रश्न उठाएको छ, व्यावसायिक सुरक्षामाथि धावा बोलेको छ र सँगसँगै शान्तिपूर्ण आन्दोलनको संवैधानिक हक खोस्नका निम्ति चलखेल भइरहेको छ। यतातर्फ खबरदारी गर्न चाहन्छु र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु भन्दै सरकारलाई सदनबाट ध्यानाकर्षण गराएका छन्। महानगरको गलत कदम सच्याउनका निम्ति सङ्घीय सरकारतर्फ समेत उनले ध्यानाकर्षण गराएका छन्। जायज माग, व्यवसायीको व्यवसाय गर्ने हक खोस्ने अधिकार कसैलाई हुनुहुन्न। यदि संवैधानिक प्रक्रिया पुरा गरेर, कानुनी प्रक्रिया पुरा गरेर कसैले व्यवसाय गरिरहेको छ भने उनीहरूको व्यावसायिक हकमाथि धावा बोल्दै अगाडि बढ्ने गलत कदमहरू, तानाशाही कदमहरू रोक्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। यतातर्फ सांसदहरूले गराएको ध्यानाकर्षणतर्फ प्रधानमन्त्री, मन्त्री र सरकारवाला सबैको ध्यान पुग्नुपर्छ। आखिर कबाड व्यवसायी सँगसँगै दुग्ध किसानहरू समेत बख्यौताको माग गर्दै आन्दोलित भइरहेको काठमाडौँमै अर्को आन्दोलन पनि चलिरहेको छ। न्यु रोड क्षेत्रका स्थानीयहरू यति बेला न्यु रोड क्षेत्रमा पुरातात्विक सांस्कृतिक महत्त्व राखेको न्यु रोड क्षेत्रमा सवारी निषेध प्रस्ताव गरिएको विरोधमा सडकमा आएका छन्। उनीहरूले न्यु रोडमा गाडी लग्जरी सुविधाका निम्ति नभई जीवनको सामान्य आवश्यकता भएको भन्दै गाडी निषेधको जुन प्रस्ताव छ यसमा ब्याक हुनका निम्ति ध्यानाकर्षण गराएका छन्। न्यु रोड क्षेत्रमा आखिर स्थानीय किन आन्दोलित हुनु पर्यो त? किन उनीहरूले सवारी निषेधको प्रस्तावमा ध्यानाकर्षण हुँदै न्यु रोड क्षेत्रमा गाडी लग्जरी सुविधा नभई एउटा सामान्य जीवनयापनको आवश्यकता हो भन्नुपर्ने अवस्था आयो त? अबको क्रममा न्यु रोड क्षेत्रका स्थानीयले गरेको आन्दोलन र उनीहरूले राखिरहेको मागको विषयमा तपाईलाई यो प्रस्तुत गर्छौँ।
बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर यो काम गर्नु भएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रष्टै देखिन्छ। यहाँ बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रष्टै देखिन्छ, किनकि जनसङ्ख्या पनि बढेको छ, गाडी पनि बढेको छ, बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ। यो कुरा चाहिँ प्रष्टै हो।
अरू कुरा के छ भने बजार व्यवस्थापन मानिस हिँड्नको लागि चाहिँ त्यो हिसाबको पनि पेटी पुगेन भनेर पेटी बढाउनुको यो न्युरोडको लाइन पटक्कै हुन मिल्दैन। कहीँ ठुलो होला होइन, कहीँ सानो होला, त्यो कुरा ठिक होला, तर न्युरोडको विषयको लागि चाहिँ अत्याधिक गाह्रो छ यो। किनकि यो नेपाल अधिराज्यको तपाईँ सबैभन्दा कर तिर्ने नम्बर 1 को हो यो।
यहाँ सबै तपाईँले हेर्नुभयो भने 200 जना मान्छे छन्, सबै यहीँ घरका वडा नम्बर 24 एकैछिन 24, 22 सबैका छन्। र बाहिरको भन्दा पनि हामीलाई त हाम्रो ठाउँको झन् माया होला नि। सुन्नुहोस् न, हो देशकै हो, तर सुन्नुहोस् न, तपाईँ पहिला मेरो कुरा सुन्नुहुन्छ है। मेन कुरा के हो भने तपाईँको बाटो बनाउनमा हामीलाई त्यस्तो प्रब्लम छैन, तर आज तपाईँ यहीँ हेर्नुहोस् है, अहिले यो बाटो 2 मिटर तपाईँको यता बढाउने र उता बढाउने भनेर जुन प्रयास छ, त्यसपछि तपाईँको त यो वान लेन गाडी मात्रै हुन्छ हो। त्यसमा 3-4 वटा टेक्निकल प्रब्लम्सहरू छ तपाईँको, जस्तो यो हाम्रो फायर फाइटिङ मेसिनहरू होइन, जलवायु नियन्त्रण तपाईँलाई के भन्छ मलाई नेपालीमा थाहा भएन, दमकलहरू, त्यो सबै तपाईँको निस्किने जाने इमर्जेन्सी भेहिकलहरू जुन मेयर साहबले भनिराख्नुहुन्छ टाइम एन्ड अगेन कि तपाईँको बाटो फराकिलो हुनु पर्यो, तपाईँको चाहिँ रिच पुग्नु पर्यो। यहाँबाट भित्रबाट तपाईँको चाहिँ महाबौद्धदेखि लिएर नरदेवीदेखि लिएर टन्नै ठाउँहरू जोइन हुन्छ होइन। भोलि गएर केही भइहाल्यो भने तपाईँको गाडी कसरी त्यहाँ पुग्छ? एउटा।
भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि। यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र? न्यु रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नु भएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग। कति सटरहरू खाली भएर यहाँको कति भाडा यो पसलहरू छ नि, सटरहरू खाली भएर गइसकेको छ कि यहाँ।
बढाउने निर्णय गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ न्यु रोडमा फुटपाथ त्यति साह्रो बढाउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले बाटोमा फुटपाथ भन्दा पनि बाटोमा गाडीहरूको सङ्ख्या धेरै बढेको कारणले हामीलाई त जहाँसम्म लाग्छ बाटो बढाउनु सट्टा बाटो घटाएर फुटपाथ बढाउनु त समस्या होइन नि त जस्तो लाग्छ मलाई चाहिँ।
भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन। हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्यु रोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्यु रोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो, किनभने यो ऐतिहासिक ठाउँ, ऐतिहासिक रोड, नयाँ सडक, नुगु सडक, पछि गएर जुटो सडक भएको, नेपालको पहिलो पिच भएको सडक यो होइन। हामीले नै जग्गा छोडेर यो सडक भएको है, स्थानीयले मेरो मामा घर यहीँ भएर हामीले भनेको, मेरो मामाहरूको पनि यहाँ सम्पत्ति परेको छ के। अब यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन भ्यालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो।
किन तपाईँको लागि हामीले बन्द गर्नुपर्ने हो यो? अनि के कुरा गरेर यत्रो मान्छे देखेन, तपाईँको लागि बन्द गर्नुपर्ने यहाँ?
सर मास्क खोलिदिनु, मास्क खोलिदिनु प्लिज।
फोटो खिचेर राख्छ। तपाईँको लागि बन्द गर्नुपर्ने यो? हामी स्थानीयले बन्द गर्ने, तपाईँको लागि बन्द गर्ने भने जसको लागि?
राम्रो त्यो हो।
हाम्रो लागि।
सुनिहाल्नुभयो न्यु रोड क्षेत्रका स्थानीयको आवाज अनि देख्नुभयो आन्दोलनको परिदृश्य। उनीहरू भनिरहेका छन् न्यु रोड ऐतिहासिक पुरातात्विक एउटा सम्पदा क्षेत्र पनि हो र जीवनको सामान्य आवश्यकता परिपूर्तिका निम्ति यहाँ सवारी साधन, यातायातका साधन अर्थात् लग्जरी सुविधाका निम्ति होइन, जीवनयापन सहजीकरणका निम्ति गाडी लानुपर्छ, ल्याउनुपर्छ। नो भेहिकल जोनको महानगरको प्रस्ताव स्वीकार्य छैन भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। उनीहरूका कतिपय मागहरू सकारात्मक पनि छन्, किनकि स्थानीयको सरोकारको विषयमा, उनीहरूको जीवनयापनको विषयमा उनीहरूसँग संवाद नगरिकन, सार्वजनिक सुनवाई नगरिकन कुनै पनि नियम कानुन महानगरले लाद्न मिल्दैन, किनकि महानगरका मेयर बालेन शाह हुन् वा अन्य वडा तहका जनप्रतिनिधि, उनीहरू जनताको हितका निम्ति, जनताको जीवनस्तरलाई सहजीकरण गर्नका निम्ति निर्वाचित भएका हुन्, ताकि आफ्नो अनुकूलताको, आफ्नो सोचको आदेश लाद्नका निम्ति होइन, न्यु रोड क्षेत्रका स्थानीयको जायज माग सुन्न सक्नुपर्छ र उनीहरूको मागलाई सम्बोधन गर्न सार्वजनिक सुनवाई गरेर त्यहाँको सुझाव लिएर अगाडि बढ्न सक्नुपर्छ। यता आन्दोलनको मौसम जस्तो देखिएको छ। काठमाडौँमा विभिन्न चरणका आन्दोलन भइरहेका छन्। दुग्ध किसानहरू भुक्तानी पाएन भन्दै आन्दोलित छन्, कबाड व्यवसायीहरू कबाड व्यवसाय गर्न बन्देज गर्न खोज्यो भन्ने आन्दोलित छन्। न्यु रोड क्षेत्रका स्थानीयहरू नो भेहिकल जोनको विरुद्धमा आन्दोलित छन्। यसरी आन्दोलनको मौसम एकातिर चलिरहँदा सदनमा पनि आरोप प्रत्यारोप र विरोधको शैली देखिएको छ। खेलकुद मन्त्रालयको बजेटमाथि छलफल गर्दै गर्दा नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले अलि कडा टिप्पणी गर्यो भने खेलकुद मन्त्रीको खल्तीबाट राजीनामा खुत्रुक्क खस्ने हो कि अलि गाह्रो होला, राजीनामा पत्रलाई 84 को चुनावसम्म बाँधेर बलियोसँग राख्नुहोस् भन्दै कटाक्ष गरेका छन्। अनि गैर कानुनी आर्थिक गतिविधिका कारण देशको अर्थतन्त्र डामाडोल बनेको भन्दै 500 र 1000 दरका नोटमा नोटबन्दी गर्नका निम्ति सरकारलाई सुझाव समेत दिएका छन्। अबको क्रममा काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङको यो अभिव्यक्ति।
युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकका सन्दर्भमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न। किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अवसर पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ यस सन्दर्भमा। र वास्तवमा सभामुख महोदय, एकजना मोटिभेटर स्पिकर ब्रेन ट्र्यासीले भनेका छन्, leaders think and talk about solutions, followers think and talk. Sports टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ। स्पोर्ट्स टुरिज्म त्यतापट्टि हामी ध्यान दिन्नौँ, खालि पर्यटन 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 भन्छौँ, तर पर्यटन भनेको खालि डाँडो काँडो हेर्न आऊ भनेर मात्रै त भएन नि त। यसलाई विविध विविध विधाहरू छन्, म त्यतापट्टि जान चाहन्न। टुरिज्मको पनि धेरै विधाहरू छन्, तर म स्पोर्ट्स टुरिज्मको बारेमा मात्रै म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि यही क्रिकेटको मात्रै विधाको कुरा गर्दाखेरि पनि अहिले अलिकति क्रेज भएको, अलिकति आकर्षण भएको, खालि चाहिँ नि खेलाडीको मात्रै आकर्षण नभएर यसमा दर्शकको पनि आकर्षण भएको एउटा खेलको रूपमा अहिले क्रिकेट जगत फैलिरहेको छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, हाम्रो जस्तो मुलुकमा अहिले मूलपानी र टियु ग्राउन्डमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब अघिसम्म मैले पैसा छैनबाट सुरु गरेको थिएँ।
काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङको आजको अभिव्यक्ति निकै मार्मिक थियो। जुन खेलकुद मन्त्रीले खल्तीमा राजीनामा छ भन्दै घुर्क्याउँदै धम्क्याउँदै मन्त्री पदमा झन्डा हल्लाउँदै शानसँग मन्त्री पद पड्काइरहेका छन्, उनीप्रति कटाक्ष गरेका थिए, तपाईँको राजीनामा भिज्ला 84सम्म सुरक्षित राख्नुहोस् भन्दै। अनि सँगसँगै देशको अर्थतन्त्र डामाडोल भएकोतर्फ इङ्गित गर्दै 500 र 1000का नोटबन्दी गरौँ अनि गैर कानुनी रूपमा आर्जित 80% गैरकानुनी सम्पत्ति बाहिर आउँछ, राजस्व पनि 80% उठ्छ, देशमा पैसा भएन भनेको 80% आफै आउँछ भन्दै एउटा सरकारलाई यो हिम्मत छ नोटबन्दी गरेर 500 र 1000को नोटबन्दी गरेर देशको अर्थतन्त्र सुधार्ने आँट छ भनेर ध्यानाकर्षण समेत गराउँदै थिए। यता नेपाली काङ्ग्रेसकै सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता लिन नमिल्ने नवीकरण गरिसकेपछि एमालेको राजनीतिमा लागेपछि अब उनले पाउने सरकारी सेवा सुविधा के हुन्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषयलाई सदनमा प्रवेश गराएका छन्। अबको क्रममा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाको यो अभिव्यक्ति।
सभामुख महोदय, पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो। पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यो थियो पूर्व राष्ट्रपति एमालेको राजनीतिमा सक्रिय बन्न खोज्दै गर्दा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले गराएको ध्यानाकर्षण। यता काङ्ग्रेस सांसद एवं प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयगत बजेट संशोधन गर्नु पर्यो, बजेटको मूल मान्यतामा नै त्रुटि देखियो भन्दै बजेट संशोधनको प्रस्ताव गरेका छन्। अबको क्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको यो अभिव्यक्ति।
बजेटको मूल मान्यतामै त्रुटि भयो भन्ने मूल कुरा हो। अब जस्तो उदाहरणका लागि मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लाने, आफ्नै जिल्लामा लाने कुराले यो अत्यन्त ज्यादा अपरिपक्व, अत्यन्त ज्यादा गैर जिम्मेवार र अत्यन्त ज्यादा यो दुरुपयोग, शक्तिको पनि दुरुपयोग हो, यो सत्ताको पनि दुरुपयोग हो। त्यसो भएको हुनाले वास्तवमा जसरी सदनमा कुरा उठिराखेको छ, प्रतिपक्ष त झन् संयमित छ, रचनात्मक छ, सत्तापक्षको जुन स्थिति मैले देखिराखेको छु यसले वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस प्रमुख सचेतक रिजालले बजेटलाई रिराइट गराउन मन्त्रीलाई बोलाएर ध्यानाकर्षण गराउन प्रधानमन्त्रीको ध्यान आकर्षित गराउँदै थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले एमाले सरकारमा हुँदा भ्यू टावर बनाएर अनुत्पादक क्षेत्रमा राज्य कोषको बजेट दुरुपयोग गर्ने खेल चल्यो, यो अलि पहिलाको कुरा हो। अब त्यति बेला देशमा पैसा पनि थियो, देशैभरि बनेका भ्यू टावर हेर्दै भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्थ्यो भनेर अब सदनमा सत्य ओकल्ने बेला आयो। के तपाईँहरू सदनमा सत्य बोल्न तयार हुनुहुन्छ? विगतको अनुत्पादक खर्चका कारण यति बेला आर्थिक दबावमा परेका छौँ भन्दै एमालेको भ्यू टावर अभियानप्रति खरो कटाक्ष गरेका छन्। अबका क्रममा रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको यो अभिव्यक्ति।
अब
युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, अलिकति सुनिदिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो।
रासोपा सांसद हरि ढकालको अभिव्यक्ति हेर्दा अलिकति आलोचना गरेको, आक्रोश बोकेको जस्तो देखिन्थ्यो, तर अनुत्पादक क्षेत्रमा जसरी वारवार्ती आवश्यकता नभएको ठाउँमा भेउ टावर ठड्याउने र यति बेला अनावश्यक खर्च गर्ने होड चलेको थियो। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली थिए। अग्ला डाँडामा भेउ टावरको आतंक सिर्जना गरिएको थियो, बजेट जाम पारिएको थियो। यतातर्फ गम्भीरताका साथ सोचेर हिजो गल्ती गरियो भन्दै गलत कामको पश्चाताप गर्दै आफूलाई सुधार्न केन्द्रित हुने हो कि यो एमाले अध्यक्ष ओलीदेखि तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली लक्षित आलोचना हो, उनीप्रतिको टिप्पणी हो। यसलाई गम्भीर समीक्षा गर्नुपर्छ, किनकि राज्य कोषको पैसालाई अनावश्यक रूपमा फ्रिज हुने गरी अनुत्पादक क्षेत्रमा लगानी गर्ने र देश टाट पल्टाउने सुविधा मन्त्री प्रधानमन्त्री कसैलाई पनि छैन। यता नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले चुरे पीडितहरू हरेक दिन माइतीघर क्षेत्रमा आन्दोलित छन्, के उनीहरूका माग सरकारले नसुनेको कि नसुने जस्तो गरेको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन् र प्रश्न उठाएका छन्। अबका क्रममा काङ्ग्रेस सांसद रामकृष्ण यादवको यो अभिव्यक्ति।
सम्मान्य सभामुख महोदय, चुरे विनाशले तराई मधेसमा निम्त्याउने खतरा र खानेपानीको समस्या सुनाउन मधेसका महिला तथा पुरुषको समूह 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आइपुगेको 25 दिन मागिसकेको छ। काठमाडौँ आइसकेपछि पनि उनीहरू हरेक बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म माइती घरमा धरना बसिरहेका छन्। संसद चलेको दिन खाने खाली बाल्टिन बोकेर उनीहरू माइती घरदेखि बानेश्वरसम्म आउँछन्। उनीहरूको आन्दोलनको आवाज सरकार सुन्न चाहेको छैन। तराई मधेसमा भूमिगत पानीको स्रोत सुक्दै गएको छ। बर्खामा बाढी र डुबानको समस्या बढिरहेको छ। त्यसैकारण तराई मधेसमा बाढी पहिरोले खेतीयोग्य जमिनमा क्षति पुर्याइ गराइरहेको छ। खाद्यान्नको उत्पादन घटिरहेको छ। यस्तो समस्याले मुलुककै जनजीवनलाई असर पार्छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत आन्दोलनकारीहरूलाई व्यवस्था गरेर राज्यप्रति नागरिकमा वितृष्णा बढाउने सरकारको नगरोस्, सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
काङ्ग्रेस सांसद रामकृष्ण यादव लगायतका सांसदहरूले सरकारप्रति गराएको ध्यानाकर्षण हुन् वा दुग्ध किसान लगायतका कबाड व्यवसायी सँगसँगै न्यु रोडका स्थानीयले गरेको आन्दोलन, जनताका जायज माग, जनताका प्रतिनिधिहरूका आवाजलाई सम्बोधन गर्दै सांसद, नेता, मन्त्री र प्रधानमन्त्री देश र जनताको पक्षमा जिम्मेवार बनेर भूमिका खेल्न अग्रसर बनुन्। बस जनताको आशा र अपेक्षा यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।